समानुपातिको बन्द सूची सच्याउन दलहरूका प्रतिनिधिसँग छलफल गर्दै आयोगले समानुपातिको बन्द सूची सच्याउन दलका प्रतिनिधिसँग गर्यो छलफल। अध्यक्ष उपाध्यक्षको झगडाले ग्रामथानमा आज पनि तनावग्रस्त। महानायक राजेश हमाल पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट निर्वाचन लड्ने तयारी गरिरहेको खुलासा। राजेश हमालले गरे यस्तो घोषणा। रवि लामिछानेको पार्टीमा आउने तयारीमा राजेश हमाल। समानुपातिको बन्द सूची सच्याउन दलका प्रतिनिधिसँग आयोगद्वारा छलफल। जनमत पार्टीले धोती लगाएर माइतीघरमा मनायो राष्ट्रिय पोसाक दिवस। नदीको मापदण्ड खारेजीको माग गर्दै माइतीघरमा प्रदर्शनमा उत्रिए यसरी जनताहरू मनाइयो राष्ट्रिय पोसाक एवं टोपी दिवस। घिमिरेको दल त्याग र राजनीतिक सन्देश के? गुन्डुमे पुगेर जेनजी सरकारले दिने भयो ओलीलाई विशेष सुविधा। सुदूरपश्चिममा सबैभन्दा ठूलो दल बन्यो नेकपा। चुनाव नलडी रासपाको भयो एक सिट। विशेष महाधिवेशन रोक्न पूर्णबहादुर खड्का र रमेश लेखक देउवाको छलफल। बालेन र कुलमान समूहबाट रासपाका पदाधिकारीमा कतिजना हलमा दर्शक नआउँदा हलवालामाथि खनिए पाडे। जेनजी अभियन्ताको चेतावनी, समानुपातिको सूची नसच्याए रासपालाई भोट हालिँदैन। मूल्य घटेसँगै आजदेखि कति पर्छ त पेट्रोल पदार्थको मूल्य? सुनसरीमा सशस्त्रको बीओपी नजिकै गोली लागेर एकजनाको मृत्यु। एमाले भनेकै ओली, ओली भनेकै झापा। पेट्रोल र डिजेलको मूल्य कति घट्यो त? आमरण अनसन र डाक्टर निकोलस भूषालको अवस्था गम्भीर, अस्पतालमा भर्ना। बालेन र कुलमान समूहलाई रासपामा दुई दुई पदाधिकारी दिने सहमति। पर्यटकको अनलाइन ट्र्याकिङ सुरु। समानुपातिको बन्द सूची सच्याउन दलका प्रतिनिधिसँग आयोगमा छलफल। पर्सामा आगलागीबाट एक घर जलेर नष्ट, करिब 5 लाखको क्षति। खोला मापदण्ड विरुद्ध माइतीघरमा विस्फोटक पदार्थ प्रदर्शन होइन, न्याय चाहियो भन्दै पीडितहरू उत्रिए सडकमा। नेपाली टोपी हाम्रो पहिचान नारासहित काठमाडौँमा राष्ट्रिय पोसाक र टोपी दिवस मनाइयो। भन्सार छलीका सामान बोकेर अटो रोक्न प्रहरीले चलाएको गोली लागेको थियो। नेपाली राजनीतिमा 2025 इतिहासकै दुर्लभ घटनाको मुलुक नयाँ मोडमा मुलुक कसरी अगाडि बढ्ला त नेपाल? रासपाले चाह्यो भने समानुपातिको सूची सच्याउन सक्छ, तर कसरी? मुसहर समुदायबाट पहिलो डाक्टर बन्ने यात्रामा पवन छात्रवृत्तिमा नाम निकाल्ने, होस्टेलको खर्चको चिन्ता। समानुपातिक उम्मेद्वार दलहरूको कम प्राथमिकता पर्यो गण्डकी। बालेन र कुलमान समूहलाई रासपाले दुई दुईजना पदाधिकारी दिने सहमति। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। आफूलाई नयाँ र वैकल्पिक शक्तिको रूपमा दावी गरेको नेपाली राजनीतिमा उदाएको हो राष्ट्रिय स्वतन्त्र पार्टी रासपा। तर आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि पेश गरेको बन्द सूचीको विषयलाई लिएर भने रासपाले निकै आलोचना खेप्नु परेको छ। रासपाले समानुपातिक तर्फको बन्द सूचीमा पार्टी सभापति रवि लामिछानेले निर्वाचन लड्ने भनिएको चितवन जिल्लाबाट मात्रै 21 जनाको नाम परेको बताए पनि रविले भने 6 जनाको मात्रै नाम भएको बताएका छन्। 20 लाख बढी जनसङ्ख्या भएको मगर जातिको प्रतिनिधित्व रासपाले समानुपातिकमा गराएको देखिँदैन। साथै सो पार्टीले राजनीतिक क्रियाकलापमा संलग्न नभएका औद्योगिक तथा व्यवसायी चन्द्रप्रसाद ढकालदेखि गायक प्रकाश सपु जस्ता थुप्रै व्यक्तिहरूलाई समानुपातिक सूचीमा समावेश गरेको छ। 17वटा जिल्ला मध्ये 44वटा जिल्ला खाली राखेर 110 जनाको नाम बन्द सूचीमा पेश गरेको छ। रासपाले निर्वाचन आयोगमा पेश गरेको समानुपातिक बन्द सूचीको तर्फबाट वैकल्पिक भनिएका शक्तिले पनि प्रणालीमाथि नै थप प्रश्न उठ्ने गरी काम गरेको भनेर सामाजिक सञ्जालभरि आलोचना भएको देखिएको छ। तर रासपाले कमजोरी सच्याउन चाह्यो भने सच्याउन सक्छ भन्ने देखिएको छ। निर्वाचन आयोगको आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन लक्षित गरी कार्तिक महिनाको 30 गते र कार्यतालिका सार्वजनिक गरेको केही विषयमा हेरफेर गरे पनि सोही कार्यतालिका अनुसार काम गर्दै आएको छ। साथै आयोगले प्रतिनिधि सभा सदस्यको समानुपातिक निर्वाचन निर्देशिका 2082 अनुसार समानुपातिक तर्फको उम्मेद्वारको सूची लिने, संशोधन गर्ने र अन्तिम नामावली तयार गर्ने लगायतको काम गरिरहेको छ। सो निर्देशिकाले राजनीतिक दलले आयोगमा एकपटक बुझाएको नामावली संशोधन गर्न सक्ने व्यवस्था गरेको छ। सो अनुसार रासपा लगायतका दलले समानुपातिक बन्द सूचीको नाम सच्याउन चाहेमा सच्याउन सक्ने देखिएको छ। निर्वाचन आयोगले कार्यतालिकाका अनुसार पुसको 13 देखि 14 गतेसम्म राजनीतिक दलहरूलाई बन्द सूची पेश गर्ने समय दिएको छ। अनुसार समानुपातिक निर्वाचनमा सहभागी हुन चाहेको सबै दलले आफ्नो बन्द सूची बुझाइसकेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा विभिन्न तह तबकाका व्यक्तिहरू जोडिरहँदा राजेश हमालले पनि राजनीतिमा आउने संकेत गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट प्रत्यक्षतर्फ निर्वाचन लड्ने संकेत राजेश हमालले गरेका छन्। कुन ठाउँबाट कसरी लड्छन् र कोहीले राजनीतिमा आबद्ध हुन्छन् त्यो नबताए पनि राजनीतिमा आउनु नराम्रो कुरा नभएको भन्दै उनले राजनीतिमा होमिने संकेत देखाएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग एकता गरेको काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र ऊर्जा मन्त्री कुलमान घिसिङको तर्फबाट पदाधिकारीमा कतिजना समावेश गर्ने भन्ने बारेमा पनि सहमति भएको छ। बालेन समूहबाट एकजना महामन्त्री र एकजना सहमहामन्त्री नियुक्त गर्ने सहमति भएको रासपा स्रोतले जानकारी दिएको छ। त्यस्तै कुलमान घिसिङको समूहलाई एकजना सहमहामन्त्री र एकजना सहप्रवक्ता दिने सहमति भएको छ। बालेन र कुलमान समूहबाट दुई दुईजनालाई पदाधिकारीमा सामेल गराउने भद्र सहमति भएको हो। रासपा स्रोतले भने सहमति अनुसार उहाँहरूबाट नाम आउन बाँकी छ। पार्टी सभापति रवि लामिछाने बालेन र कुलमान रासपाको सामेल गराउन छुट्टा छुट्टै सहमति पत्रमा हस्ताक्षर गरेका थिए। बालेनलाई आगामी प्रतिनिधि सभा निर्वाचनमा प्रधानमन्त्रीको उम्मेद्वार बनाउने गरी सहमति भएको छ। उज्यालो नेपाल पार्टीका संरक्षक समेत रहेका ऊर्जा मन्त्री कुलमान घिसिङलाई पनि रवि लामिछाने पछिको पहिलो वरीयतामा उपसभापति बनाइएको छ। वरीयतामा कुलमान पछिको उपसभापतिमा डीपी अर्याल र सोडी वाग्ले छन्। अहिले राजसभामा कर्वेन्द्र बुर्लाकोटी एकजना महामन्त्री छन्। सहमहामन्त्री पनि विपिन आचार्य मात्रै छन्। सहप्रवक्ता भने प्रतिभा रावल र रमेश प्रसाई रहेका छन्। उता सुनसरीको कोशी गाउँपालिकामा सशस्त्र प्रहरीले चलाएको गोली लागेर सफारी चालक विजय शाहको मृत्यु भएपछि स्थानीयहरूले पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरेका छन्। स्थानीयहरूले मृतक शाहको शव सडकमा राखेर प्रदर्शन गरेको कारणले उक्त मार्ग हुँदै आवत जावत गर्ने सवारी साधन रोकिएका छन्। सुनसरीको लौकही खण्डमा सयौं सवारी साधन जाममा परेका छन्। स्थानीयहरूले घटनाको उच्चस्तरीय छानबिन गर्न सरकारसँग माग गरेका छन्। आक्रोशित स्थानीयहरूले सशस्त्र प्रहरीको ब्यारेकमा ढुङ्गामुढा प्रहार गरेका छन् भने प्रहरी भित्तामा समेत आगजनी गरेका छन्। हाल लौकही बजार तनावग्रस्त भएको छ। स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले केही राउन्ड असुल ग्यास प्रहार गरेको छ। घटनामा संलग्न रहेको भन्दै प्रहरीले सशस्त्र प्रहरीका हवलदारलाई नियन्त्रणमा लिएको छ। सुनसरीको प्रहरी प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले वार्ताको प्रयास जारी रहेको बताएका छन्। काठमाडौँको माइतीघरमा धोती दिवस मनाइएको छ। दिवस जनमत पार्टीको अध्यक्ष सीके राउत लगायतका नेताहरू पनि सहभागी रहेका छन्। दिवस मनाउने क्रममा उनीहरूले धोती लगाऊ, मौलिकता जोगाऊ, धोती दिवस जिन्दाबाद, हाम्रो धोती शान हो, मधेसी पहिचान हो, धोती भनेर हेप्न पाइँदैन लेखिएको प्लेकार्ड पनि बोकेका थिए। धोती आफूहरूको पहिचान भएको भन्दै धोती लगाएका आधारमा कसैलाई कसैले भेदभाव गर्न नहुने उनीहरूको भनाइरहेको छ। त्यसैगरी टोपी दिवस पनि आज काठमाडौँमा मनाइएको छ। धोती र टोपी दिवस सँगसँगै मनाउनु पर्ने एक थरीको बयान रहेको छ। उता काठमाडौँ उपत्यकाको नदी तथा खोलामा लागू गरिएको 20 मिटर मापदण्ड खारेजीको माग गर्दै खोला किनाराका पीडितहरू सोमबार राजधानी केन्द्र माइती घर मण्डलामा उत्रिएका छन्। गैर न्यायिक खोला मापदण्ड खारेज गर भन्ने नारासहित गैर न्यायिक सडक तथा खोला मापदण्ड पीडित संघर्ष समितिको अगुवाईमा भएको प्रदर्शनले उपत्यकाको खोला मापदण्ड फेरि विवादको केन्द्रमा ल्याएको छ। बागमती, विष्णुवती, मनोहरा, धोबी खोला लगायतको उपत्यकाका विभिन्न नदी किनाराहरूमा पुस्तौंदेखि बसोबास गर्दै आएका पीडितहरू ब्यानर र पेडेकार सहित माइती घर मण्डलामा भेला भएका थिए। उनीहरूले मापदण्डको नाममा जनता विस्थापित गर्न पाइँदैन, फैसला होइन न्याय देऊ, जनतालाई उठीबास गराउने खोला मापदण्ड खारेज गर जस्ता चर्का नाराबाजी गरेका थिए। प्रदर्शनकारीहरूको अनुसार खोला संरक्षणको नाममा लागू गरिएको मापदण्ड न्यायभन्दा बढी अन्यायको माध्यम बनेको छ। न त उचित मुआवजा न त वैकल्पिक बसोबासको व्यवस्था, सिधै सूचना टाँस गरेर घर खाली गर भन्नु कस्तो न्याय हो, एक पीडितले आक्रोशित व्यक्त गरेका छन्। 2 वर्ष अघि सर्वोच्च अदालतले बागमती, विष्णुमती, मनोहरा लगायतको उपत्यकाका नदी तथा खोलाहरूमा दुवैतर्फ 20 मिटर थप जग्गा खाली राखेर मात्रै संरचना निर्माण गर्न पाउने आदेश दिएको थियो। त्यस अघि नै मन्त्री परिषदले पनि 20 मिटर मापदण्ड लागू गर्ने निर्णय गरिसकेको थियो। सर्वोच्चको आदेश कार्यान्वयनका लागि काठमाडौँ महानगरपालिकाले सूचना जारी गरिएपछि हजारौं घरधुरी प्रत्यक्ष असरमा परेका छन्। तर पीडितहरूको आरोप छ, निर्णय गर्दा जनताको सामाजिक, आर्थिक र ऐतिहासिक बसोबासलाई पूर्ण रूपमा व्यवस्था गरिएको छ। खोला संरक्षण आवश्यकता छ, तर त्यसको नाममा नागरिकलाई भूमिहीन बनाउने अधिकार कसैलाई छैन, संघर्ष समितिका एक प्रतिनिधिले भनेका छन्। यो वातावरण संरक्षण होइन, गरिब माथिको दण्ड हो। नक्सा पास छ, कर तिरेका छौं, तर अब घर भत्काउने पीडितहरूको अर्को गुनासो राज्यकै निकायबाट नक्सा पास, कर असुली र सेवा सुविधा लिइसकेपछि अचानक वैधतालाई अवैध घोषणा गरिनु राज्यको दोहोरो चरित्र हो। कतिपय संरचना दशकौं पुराना छन्, कतिपय बैंक ऋण छ, कतिपय पुस्तौंदेखि त्यहीँ बस्दै आएका छन्। हामी अतिक्रमणकारी होइनौं, राज्यको अनुमतिमा बसेको नागरिक हौं, उनले बताएका छन्। उता रासपा सभापति रवि लामिछानेले पार्टीको बन्द सूचीमा नाम रहेका केही उम्मेद्वारलाई आफूले विथड्र गर्न भनेको बताएका छन्। बन्द सूचीबारे विवाद उब्जिएको विषयमा उनले सो जवाब दिएका छन्। रासपाले प्राइमरी समानुपातिक उम्मेद्वार छानेको भए पनि बन्द सूचीमा त्यो कार्यान्वयन नभएपछि विवाद उत्पन्न भएको बताइएको छ। पार्टीकै जिम्मेवार नेताहरूले असन्तुष्टि पोखेका छन्। रविले भने प्राइमरी इलेक्सन नै सबथोक नभएको बताए। उनले भने हामीले बनाएको विधि अनुसार भोटिङको मतभार 50% हुन्छ, बाँकी 50% मतभार आकांक्षीको विभिन्न पक्षहरूमा मूल्याङ्कन गरेर दिइन्छ। त्यसैले प्राइमरी जित्दैमा बन्द सूचीमा आइन्छ भन्ने होइन। यद्यपि बन्द सूचीमा कमी कमजोरी भएको र त्यसलाई सच्याउने लामिछानेको भनाइरहेको छ। हामीसँग संशोधन गर्ने समय छ। बाहिर जे कुराहरू आएका छन् त्योभन्दा धेरै समस्या हामी आफैले देखेका छौँ, यसलाई समयमा संशोधन गरिन्छ उनले बताएका छन्। पार्टीका केही साथीहरूलाई आफूले बन्द सूचीबाट नाम फिर्ता लिएर प्रत्यक्षमा लड्न भनेको पनि उनले दावी गरेका छन्। मैले तपाईँहरू विड्र गरेर प्रत्यक्षतिर लड्न जानुपर्छ है भनेको छु, आवश्यक पर्यो भने निर्देशन नै दिन्छु, त्यसमा कुनै चिन्ता गर्नु पर्दैन। लामिछानेले भने हामी तिनै पक्ष अब एकै पार्टी भइसकेका हौँ, हामीले कसैलाई पनि विधिभन्दा बाहिर गएर बोक्नुपर्ने बाध्यता छैन उनले दावी गरेका छन्। सुदूरपश्चिम प्रदेश सभामा नेपाली कम्युनिस्ट पार्टी नेकपा सबैभन्दा ठूलो दल बनेको छ। नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी र नागरिक उन्मुक्ति पार्टी नाउपा बीच एकता भएपछि सबैभन्दा ठूलो दल भएको छ। प्रदेश सभामा साबिक माओवादीको सभामुख सहित 11 जना, एकीकृत समाजवादीको 4 जना र नाउपाका 7 जना सदस्य रहेका थिए। नेकपाले रञ्जिता श्रेष्ठ नेतृत्वको नाउपासँग पुस 14 गते एकताको सहमति गरेको थियो। एकीकृत पार्टी भनेपछि प्रदेश सभामा नेकपाको 22 सिट पुगेको छ। एकीकृत समाजवादी संसदीय दलका नेता एवं पूर्व मुख्यमन्त्री दीर्घबहादुर सुडारी निलम्बन भएकाले अहिले 21 सिट छ। 53 सदस्यीय प्रदेश सभामा सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसको 18, नेकपा एमालेको 11 र राप्रपा र स्वतन्त्रको एक एक सदस्य रहेका छन्। पार्टी एकता भए पनि संसदीय दल एकीकृत हुने क्रममा रहेको प्रदेशसभा सदस्य मानबहादुर धामीले बताए। संसदीय दलको नेता खगराज भट्ट फर्किएर आएपछि बैठक बसेर एकताको निर्णय हुने उनले जानकारी दिएका छन्। समानुपातिक बन्द सूची मिलाउनका लागि खगराजजी काठमाडौँ जानुभएको छ। उहाँ फर्किएर आएपछि बैठक बसेर एकताको निर्णय गर्छौं उनले भनेका छन्। यस्तै निर्वाचन भएको 37 महिनामा प्रदेश सभामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको समेत एक सिट कायम भएको छ। 2079 सालमा स्वतन्त्रबाट निर्वाचित सदस्य डाक्टर ताराप्रसाद जोशी रासपामै भएकाले एक सिट कायम भएको छ। त्यतिबेला स्थानीय तह र प्रदेश सभा सदस्य निर्वाचनमा रासपा गठन भएकाले प्रदेश सभामा पनि एक सिट पनि थिएन। मंसिर 17 गते ऊर्जा मन्त्री समेत रहेका कुलमान घिसिङले उज्यालो पार्टी खोलेपछि सोही पार्टीमा जोशी खुलेका थिए। वार्ता टोलीको संयोजक समेत रहेका पुस 14 गते रासपासँग एकता भएको थियो। नेपाली कांग्रेसको विशेष महाधिवेशन पक्षधर नेताहरूले पुस 26 देखि 28 सम्म काठमाडौँमा विशेष महाधिवेशन गर्ने तयारी गरेपछि सभापति शेरबहादुर देउवाले यस्ता संस्थापन पक्षका नेताहरूसँग छलफल थालेका छन्। विशेष महाधिवेशनले पार्टीलाई कमजोर बनाउने र विभाजनसम्मको स्थितिमा पुर्याउने भन्दै त्यसैले रोक्नको लागि देउवाले छलफल थालेको जनाइएको छ। सोही अनुसार देउवाले आज बिहान कार्यवाहक सभापति पूर्णबहादुर खड्का र नेता रमेश लेखकसँग संवाद गरेका छन्। देउवाले महाराजगञ्ज स्थित निवासमा बोलाएर कार्यवाहक सभापतिसँग काउन्टर मुभबारे छलफल गरेको स्रोतले बताएको छ। यही पुस 26 देखि 28 सम्म तोकिएको 15औं महाधिवेशन नहुने भए पश्चात महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा विशेष महाधिवेशन बोलाउने तयारीमा जुटेका छन्। हल खोज्ने विधानमा काम गर्ने लगायतका आवश्यक तयारीमा उनीहरू जुटेपछि त्यसलाई रोक्न संस्थापन पक्षले छलफल थालेको छ। नेपाली कांग्रेसमा अहिले महाधिवेशनको झगडा आगो जसरी फैलिएको छ। नेपाल आयल निगमले घटाएको पेट्रोल, डिजेल र हवाई इन्धनको मूल्य नयाँ आजदेखि लागू भएको छ। नियमका अनुसार पेट्रोल प्रति लिटर 4 रुपियाँ, डिजेल मट्टीतेल प्रति लिटर 5 रुपियाँ घटाइएको छ। त्यस्तै अन्तर्राष्ट्रिय उडानतर्फ काठमाडौँको लागि प्रति किलोमिटर अमेरिकी डलर 42 ले मूल्य घटाएको पनि जनाइएको छ। एलपी ग्यासको खरिद मूल्य बढे पनि उपभोक्ताको हितलाई ध्यानमा राख्दै ग्यासको खुद्रा मूल्य बिक्री यथावत राखिएको निगमले जनाएको छ। निगमका अनुसार डिपो वा कार्यालयदेखि 15 किलोमिटरसम्मको लागि पेट्रोल नयाँ मूल्य पहिलो वर्गमा प्रति लिटर 156 रुपियाँ 50 पैसा, दोस्रो वर्गमा 158 रुपियाँ र तेस्रो वर्गमा 159 रुपियाँ कायम गरिएको छ। त्यस्तै डिजेल मट्टीतेलको मूल्य क्रमशः 134 रुपियाँ 50 पैसा, 136 रुपियाँ, 137 रुपियाँ प्रति लिटर तोकिएको छ। पहिलो वर्गमा चारआली, विराटनगर, जनकपुर, अमलेशगञ्ज, भलबारी, नेपालगञ्ज, धनगढी, वीरगञ्ज पर्छन्। दोस्रो वर्गमा सुर्खेत, दाङ तथा तेस्रोमा वर्गमा काठमाडौँ, पोखरा, दिपायल समेटिएका छन्। यससँगै इन्धन आयल कर्पोरेसनले बुधबार पेट्रोलियम पदार्थमा प्रति लिटर 4 रुपियाँ 19 पैसा, डिजेलमा 5 रुपियाँ 6 पैसा र हवाई इन्धनमा प्रति लिटर 8 रुपियाँ 15 पैसा घटाएको थियो। एलपी ग्यासको खरिद मूल्य प्रति सिलिन्डर 100 रुपियाँ 35 पैसाले बढेर आएको थियो। सोही अनुसार निगम सञ्चालक समितिले खुद्रा बिक्री मूल्य समायोजन गरेको छ। त्यस्तै नेकपा एमालेको महाधिवेशनको रनको अझै सकिएको छैन। कतिपय जिल्लामा अधिवेशनबाट निर्वाचित पदाधिकारी तथा केन्द्रीय सदस्यलाई बधाई दिने कार्यक्रम अझै जारी रहेको छ। अधिवेशन सकिएको केही दिनपछि नै एमाले झापाको बिर्तामोड नगर कमिटिले बधाई तथा शुभकामना कार्यक्रम राखेको थियो। यसै पनि झापामा एमालेको राम्रो जनाधार भएको जिल्ला हो। बिर्तामोड स्थित पार्टी कार्यालयमा राखेको कार्यक्रममा अधिवेशनबाट निर्वाचित केन्द्रीय सचिव समेत रहेका कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की सहित आधा दर्जन केन्द्रीय सदस्य सहभागी रहेका थिए। कार्यक्रममा हलमा भने तीन दर्जन जति नेता कार्यकर्ता जमघट थियो। त्यही कार्यक्रमबारे जानकारी दिँदै एकजना एमाले नेताले भने, धेरै नेता धेरै बनाएर मात्रै जनताले र कार्यकर्ताले विश्वास गर्दैन रहेछन्। झापाबाट केन्द्रीय समितिमा 19 जना सहभागी भएका छन्। अवसरको लाम लागेको छ, तर पार्टी कार्यालयमा आयोजित कार्यक्रममा 30-35 जना मान्छे हुनु भनेको लाजमर्दो होइन र एमालेको नवौं महाधिवेशन 2071 सालबाट अध्यक्षको रूपमा निर्वाचित भएपछि केपी शर्मा ओलीले आफ्नो गृह जिल्लालाई नेता कार्यकर्ता सके जति अवसर दिएका छन्। उनी प्रधानमन्त्री हुँदाको बखत जिल्लामा विकास बजेट खन्याउने मात्र होइन, झापालीको मगन्य अवसर दिएका छन्। तर त्यसका लागि सम्बन्धित नेता कार्यकर्ता एमाले मात्र भएर पुग्दैन, उनको समर्थक पनि हुनुपर्दछ। ओलीले पार्टीको 11औं महाधिवेशनमा झापाबाट आफ्नो प्यानलबाट सचिवमा हिक्मत कुमार कार्कीलाई जिताए। केन्द्रीय समितिमा देवेन्द्र दाहालदेखि जेन्जी एलिजा गौतमसम्म 17 जना सामेल भएका छन्। उता गृहमन्त्री ओमप्रकाश अर्यालले वर्तमान सरकारले विधिको शासन, भ्रष्टाचारमुक्त प्रशासनको प्रत्याभूति गर्दै सुशासन कायम गर्ने गरी निर्वाचन मार्फत जिम्मेवारी हस्तान्तरण गर्ने निर्वाचनको तयारीमा लागिसकेको दावी गरेका छन्। बिहिबार अध्यागमन विभागद्वारा काठमाडौँमा आयोजित विदेशी नागरिक व्यवस्थापन सूचना प्रणाली एनएफआई संघ कार्यक्रममा शुभारम्भ गर्दै मन्त्री अर्यालले आसन्न निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न यथास्थानबाट सरकारवाला सबैले यथोचित भूमिकाको अपेक्षा पनि सरकारले गरेको बताएका छन्।